उहाँ सरलाई केमा देख्नु भएको?
अँ, सानै छ।
कति माने?
धेरै भयो नि। हजुरआमा भन्दा म कति सानो, धेरै सानो।
प्याट्टै भनिदिइहाल्नु नि त तर।
म चाहिँ झापाबाट।
One more time, Sewaro Phalgunanda. Sewaro Naumi Dada. And Sewaro Namaste, very good evening, Pastor. पछि I'm on the way to Panchthar. हजुर, पर्खिँदा पर्खिँदा एक घन्टा पर्खेपछि दाइ बल्ल आउनुभयो। अब प्रमोद दालाई रिसिभ गर्नको लागि एयरपोर्ट जाने, अनि त्यस पछाडि पिक गरेर पाँचथर सिक्दैछ एयरपोर्ट। अब चाहिँ पाँचथरको नवमी डाँडामा फाल्गुनन्द 1मा चाहिँ आज म्युजिकल एक हुँदैछ, जहाँ चाहिँ प्रमोद कँडेल दादा लगायत पदम राई अनि विभिन्न कलाकारहरूको प्रस्तुति रहनेछ। अनि
बाटोमा गाडीको सापट उस्केर नि तनाव भएर म धुलागढी
अनि एकदमै ढिला भयो घरमा। म प्रमोद दादाको चाहिँ 8
सापट खुस्कियो त मैले के गर्नु भन्नु त, गाडीको सापटै झरो।
8:30तिरै मेरो चाहिँ एयरपोर्ट पुग्ने प्लान थियो, तर यहाँनिर नै 9:30 हुन लाग्यो।
अनि सापट अनि सापट बनाउन त टाइम लाग्यो नि त।
अब दादा अघि नै ल्यान्ड भइसक्नु भएको छ।
म के गर्नु भन्नु त, मिस्त्री बोलाएर गर्नु पर्यो।
यस्तो गर्मीमा गाह्रो भइरहेको होला। सो हामी चाहिँ अब भित्रै गएर ल्याउँदैछौँ दादालाई। अनि रेडी। दाइले भिडियो गरिदिनु, पक्रिदिनु, अनि म भ्लग पनि बनाउँछु नि त।
होला जस्तो छैन म त अङ्कल।
त्यसो गर्नु, कल गर्नुपर्छ।
कल गर्नु त।
आज चाहिँ लेट चाहिँ मेरो कारणले भएको हो अलिकति।
के हो सापट छिर्यो?
गाडीको।
धनराजीदेखि यत्रो दोकान आएको थिएँ म। सापट भनेको के हो? अनि त्यो अहिले बन्यो? बाटोमा गएर छिन्दैन नि? छिन्दैन। गाडीमा।
अब हामीले नन्दजीलाई पनि पिक गऱ्यौँ, अनि यहाँ माम खायौँ। अनि हो दादा, प्रमोद दादा, एकचोटि हेलो भनिदिनु न हौ।
हेलो।
अब हामी जाँदैछौँ पाँचथर। ज्योतिषीको कुरामा पनि विश्वास गर्नु हुँदैन दादा।
आफै ड्राइभ गर्दा त मेरो यति पनि कोरेको छैन अहिलेसम्म। आफै ड्राइभ गर्दा त मेरो कहिल्यै हुँदैन। अर्काले नि, अर्काले बस्दाखेरि चान्सेस छ भन्छ, त्यही हो।
यति।
सानो मेला यात्रा जस्तो छ त, शिवरात्रि मेला जस्तो।
रमाइलो भइरहेछ यात्रा।
एकदम झकास। रमाइलो ठाउँबाट जाँदैछ नि त। कन्या
प्रोग्राम छ नि।
पूर्वको के भन्छ
सुन्दर।
कहाँ छु थाहा छैन, कन्याम लेखेको छ नि।
सुन्दर।
कन्याम लेखेको हो, त्यो फोटो खिचाउँछ नि मान्छे।
खाइयो अघि मान्द्रोमा। प्रमोद दालाई त्यहाँ खाना खाएकोमा रिग्रेट
हाई हेलो गरेर जान मिल्छ? 2 मिनट भेटौँ न त यसो। कता हुनुहुन्छ?
उहाँको घरै देखिन्छ नि दादा।
ए, भित्र।
अब हामी एकछिन यहाँ एकम होटल।
Let's meet, let's have a
हामी पनि जानु दादा।
जाउँ न अनि।
हामी यहाँ अब एकैछिन आउनुभयो दादासँग चिनिन्छ।
एक माया लाको सनम माया लाको।
दादा, दादा नमस्ते। हाई, बाई बाई दादा, बेस्ट अफ लक दादा। हेलो पाँचथर, हामी आउँदैछौँ नवमी डाँडा अम्लाबुङ। के बोल्नुहोस् न तपाईँहरू पनि।
अहिले हामी यहाँ 3 थर छौँ, तर जाँदैछौँ 5 थर।
Yeah.
Okay, see you all there. आज कता?
Tonight in Naumi Dada Panchthar, we are coming.
Amlabung.
Yeah, Amlabung.
Yes, Pramod Dada is there, Nanda Gurung is there, Bhumika Limbu is here. बाबुले उहाँ सरलाई केमा देख्नु भएको? कसको कोच अरे उहाँ चाहिँ? कसको कोच अरे उहाँ चाहिँ? ए हामी
यो बियर होइन फेरि, यहाँ हेर्नुहोस्, तातो चिया हो यो।
तल उयो छ देखिन्छ। दादालाई चाहिँ यस्तो गर्मीमा तातो चिया खानु परिरहेको छ। अनि प्रमोद खरेल एकजना राम्रो गायक मात्रै होइन, कम्पोजर मात्रै होइन, उहाँ चाहिँ एकजना खेलकुदलाई माया गर्ने गायक पनि हुनुहुन्छ। यसरी हेरिरहनु भएको छ उहाँ, हेर्नुहोस्। के भन्ने अब सरलाई? जाँदै हुनुहुन्छ? तिमी चाहिँ नजाने भोइसमा? हाँस्यो। बाई। ए दादा, अब हामी चाहिँ यति बेला इलाम क्रस गरेर पुवा खोला छेउछाउमा छौँ। यस्तो मजाले पानी परिरहेछ। I love raining. Wow, यस्तो मनपर्छ मलाई यो पानी परेको सिजन। अब I don't know माथि कस्तो छ, यहाँ चाहिँ यस्तो छ। रोज बारिश जो आए
समझ लेना बूंदों में मैं हूँ, सुबह धूप तुमको सताए, समझ लेना किरणों में मैं हूँ
सताए मेरा हूँ।
या ना रहूँ, दारारा सदा सुनते रहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना।
ला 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 बाटो देखाइदिनु। पानी परिरहेको छ।
यहाँ
प्रमोद दादा ताली।
प्रमोद दाईको कर्ली कपालले चिनिहाल्छ, देखाउने बित्तिकै धेरै देखाउनै पर्दैन।
यहाँ फिदिममा, this is Phidim. A video गरिदिनु।
एकछिन ल, म फोटो खिच्छु ल। लु त एकछिन है, अलिक यता जानुहोस् त।
फेरि मलाई
यो फोटो राम्रो आएन। ए यसो थिएछ नि त। लु यतापट्टि जाउँ न, के अरे प्रमोद सरलाई।
दाइ, मिलन भाइ, त्यो साइड चाहिँ।
यता यसो जान्छ लु एकचोटि म एउटा फोटो चाहिँ।
यता बस्दाखेरि चाहिँ उताबाट सबै।
ए
चाहिँ याङ्गो रक साधुटार। ओके, यो कस्तो मजाले यो के अरे जिल्लाको ठाउँहरूको सिफ्ट भए। तिम पोखरी भनेको यो अर्को भिजिटिङ प्लेस अफ पाँचथरको। And this is my room. A hello Phidim, this is beautiful Phidim.
हजुर हजुर हेलो।
Ready अब प्रोग्रामको लागि। आज कुन कुन गीतहरू जान्छ दादाको?
यसो हेरे पूर्वतिर किन किन मनैलो भ्यायो, हेर हेर साथी सङ्गी सुसेलीमा यहाँ सबैले बोलाउनु भयो जस्तो लागेको छ।
कसले
सपचिनी पछि पछि लाएर थुप्रै गीतहरू आज राख्नेछु।
कति छन् कति होइन। ओके, सो बेस्ट विसेस दादा। तपाईँ त झन् कस्तो यङ हुँदै जानुभएको हौ।
Thank you. हो र, thank you.
18 वर्ष त मैले
स्विट 18।
राइस दाइ भन्दा पनि काम छ हो।
नन्दजी के के जान्छन् आज?
मेरो मन पराउँछु भन्छ उसले, आउँदैछु प्यारी होइन,
ए आउँदैछु पियारी भन्ने, अँ त्यो भनेको तपाईँलाई।
मुटु त ढुक ढुक कलेजो फ्याट फ्याट हुन्छ नि बेसरी, यो पनि जान्छ होइन। अनि भूमिकाजी भएपछि अरू के के जान सक्छ नि होइन, भरे गीतहरू त।
ओके ल अब मेरो यहाँ मलाई दिनु।
तर बहिनी र हाम्रो चाहिँ लगभग कति वर्ष अगाडिदेखि चिन्जान भयो, तर फर्स्ट टाइम आज हामी एउटै।
ल भूमिका सिस्टरको चाहिँ हो फर्स्ट टाइम हो।
स्टेज चाहिँ फर्स्ट टाइम सेयर गर्दैछु। जति बेला म लगभग मिडियामै थिइनँ त्यति बेलादेखि दादासँग एकछिन रेड बुल खानुपर्छ।
Wow wow wow, very nice to know.
त्यसो पो छ त बाबाहरू, रेडबुल यो बहिनीले खाने रेडबुल आज म चाख्नु पऱ्यो।
ठिक छ, भरे एनर्जी धेरै आयो भने मलाई पनि सम्झाउनु होला, म पनि खान्छु।
एनर्जी आयो भने चाहिँ कसरी खानुहुन्छ?
होइन नि, एनर्जी पदम दाइले खानु भएको छैन नि त, अनि अहिले खाँदाखेरि एनर्जी आयो भने भन्नु, म पनि खान्छु भने क्या।
ल
सो
अब हामी रेडी हुँदैछौँ, प्रमोद दादा पनि रेडी भइसक्नु भएको छ। कस्तो हुन्छ आयो, पानी नपर्ला रमाइलो होला।
रमाइलो होला होइन, रमाइलो हुन्छ।
हाम्रो कार्यक्रम सकेपछि पानीले स्वागत गर्छ।
यतैतिर दाजु त्यही हो र त्यता जानुभयो।
के छ यो त भिडियो
म
म चाहिँ सूर्य आङनाम्बे, म चाहिँ अब पुरानो घरकै यही हो। म चाहिँ खास अहिले साउन्ड व्यवसायी।
आजको न्यू लाइट साउन्ड सर्भिसको चाहिँ डाइरेक्टर मालिक
डाइरेक्टर प्रोपाइटर
उहाँलाई खुसी बनाउनु पऱ्यो हामीले।
उहाँ जहिले पनि यहाँको डाइरेक्टर उहाँ नै हो। सकेसम्म प्रयास उहाँ पनि भरि भएकोले
लगभग इलाम आदिदेखि यता तेह्रथुम ताप्लेजुङ खोटाङसम्म पनि पुग्नुहुन्छ भने
एकचोटिले पुग्ने अवसर मिल्यो। अब यतैबाट सुरु भयो।
म चाहिँ निमा तामाङ, अमेरिका हो हाल बसाइ, र म पाँचथर पलोटार
अहिले पाँच थरे नै हो।
मा पनि बस्छु। खुसी लागेको छ मलाई।
समाजसेवी गायक।
म एउटा स्कुलहरूलाई डोनेसन गर्ने विभिन्न च्यारिटीहरू पनि गरिरहेको हुन्छु पाँचथर एरियामा, यहाँ झापामा पनि। अनि यो मौका पाएको छु फेरि तपाईँहरूको माझमा जोडिनुको लागि। विशेष हाम्रो मित्र हुनुहुन्छ, उहाँले मलाई यसमा तपाईँहरूको सामु जोड्न र जोडिनलाई उहाँले मौका दिनुभएको छ, खुसी लागेको छ।
तपाईँलाई
फेरि पनि मेरो नाम चाहिँ निमा तामाङ है त।
डोनेसन भने जस्तो आज तिजक युवा क्लबमा अलिकति केही जान्छ क्या,
केही जान सक्छ।
सल्लाह भइसकेको छ नि।
समाजसेवी सबै भएपछि हो।
हामी काठमाडौँ बस्छौँ आमा। अनि हजुर जस्तै हजुरबा हजुरआमा मेरो यही ताप्लेजुङबाट जानुभएको नि।
हो, आमामामामा, कति उमेरको?
म त सानै छु नि, हजुरको त नाति नै हो नि म।
र त
सानै छु।
कति माने?
धेरै भयो नि।
हजुरआमा भन्दा म कति सानो, धेरै सानो।
प्याट्टै भनिदिइहाल्नु नि त तर।
40 मात्रै? स्याबास। म त 81मा गयो है अब।
हजुरआमा जति हामी काठमाडौँ।
लेखेको मेट्नु पर्छ। हजुर कलाकार है, लेखेको त मेट्नै पर्छ है।
ल, बस्नु आमा, बसेर गफ।
एकछिन त हेर्नु पनि लागि आएको। अब त माथि माथि हाम्रो पान्थर, चारखोला देउराली गयो।
सिजी ब्रुअरीको उत्कृष्ट उत्पादन मुस्टाङद्वारा आयोजना भएको यो बृहत् साङ्गीतिक कार्यक्रम 2081मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत दिन चाहन्छु। One more time, Sewaro Phalgunanda, Sewaro Naumi डाँडा and Sewaro नमस्ते, very good evening, Panchthar. अन्तर्जिल्ला फुटबल टुर्नामेन्ट सँगसँगै यो म्युजिकल इभलाई चाहिँ टाइटल स्पोन्सरको रूपमा स्पोन्सर गरेको छ, जसले गर्दा तपाईँ हामी यहाँ भेट्ने मौका पाएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म फाल्गुनन्द गाउँपालिका, त्यस्तै गरेर फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1लाई र देश तथा विदेशमा छरिएर रहनुभएका तमाम सहयोगी हातहरू, साथहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वाउ, कस्तो supporting crowd, thank you so much. यो साइड त कस्तो मजाले झ्याम्म भरिनु भएको छ है। सबैजना सन्चै हुनुहुन्छ? ओहो, कस्तो रमाइलो है, सबैजना मिसमास भएर बस्नु भएको रहेछ। अनि आफू रमाइलो गर्दै गर्दाखेरि सराउन्डिङ जति वरिपरि रहनु भएको छ उहाँहरूको लागि पनि ध्यान दिनु होला। कस्तो एनर्जी हो तपाईँहरूको त। यतातिरबाट पदम राईको लागि पनि सुन्नु पर्यो नि। यो साइडमा पछाडितिर सुन्नुहुन्छ? पछाडितिर सुन्नुहुन्छ? पछाडि पछाडि एकदम पर परसम्म। Yes, the voice of Nepal season 4मा coach, त्यस्तै गरेर उहाँको चाहिँ कन्टेस्टेन्टको रूपमा रहनुभएको, एउटै टिममा रहनुभएका ती दुईवटा पुलहरू यानि कि प्रमोद खरेल एन्ड पदम राईलाई एकै स्टेजमा हामी हेर्न पाउँदैछौँ। यो जोडीहरूलाई उहाँको पछिल्लो अवस्थामा परिचय नै फेरिएको छ भन्दा फरक नपर्ला, सक्खर चिनी गायक भनेर पनि उहाँलाई चिन्ने गरिन्छ अहिले।
गुटुक्क मलाई मायाको, मायाको उम्री थियो। आधी मात्रै आएको, के जोसमा छैन क्या साथीहरू? खाना नखाए के हो? भरे एक एक प्लेट मोमो र एक एक क्वार्टर व्यवस्था गर्छु यहाँ सबैलाई। हो, सबै म गाउनु बित्तिकै सँगसँगै आउनु होला माथि बजारमा। मेरो नाममा जुनै होटलमा पनि एक एक प्लेट र एक एक क्वार्टर खाए हुन्छ।
3, 2, 1, प्रमोद खरेलज्यूको एउटा गीत सुनौ न। सबै मिस मास। Last time, please put your hands together for Pramod Kharel, everybody! Oh, here we have Pramod Kharel, everybody!
पाँचथरमा रातभरि गीत गाए पनि मजा आउने ठाउँ रहेछ। ए हजुर, क्या मजाको क्राउड, क्या मजाको तपाईँको माया। लभ you all. यस्तो राम्रो ठाउँमा बोलाउनु भयो, thank you so much. अनि क्या मजाको जोस आयो है। अनि यहाँ पछाडि, यहाँ अगाडिदेखि होइन कि पछाडिसम्म पनि एक साथ साथ दिनुहुने सबैलाई thank you so much. यति पर परसम्म हात उठिरहेको छ, पर अँध्यारोसम्म। लभ you all सबैजनालाई। पाँचथर जाँदा जाँदै एउटा गीतमा नाच्न मन लाग्यो मलाई।
र मायाको चिन्ह लिइदिनको लागि म आदरणीय सर प्रमोद खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु र उपस्थित बाँकी रहनुभएका कलाकारहरूले जोरदार तालीले सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। बाँकी रहनुभएका कलाकारहरूलाई कमसेकम सम्मान स्वरूप ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। बृहत साङ्गीतिक कार्यक्रममय बनाउनको लागि हामीले आमन्त्रण गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार।
सो हामी back to Manasbi hotel from प्रोग्रामको भेन्यूबाट। सुनसान छ, कस्तो रमाइलो सुनसान छ।
रहेको छ। यो लाहान एक्सपोमा मेरो 5 गतेको प्रस्तुति रहनेछ। म मेरो गीत सङ्गीतको साथमा आउनेछु। लाहान धेरै अगाडि आएको थिएँ, फेरि आउने अवसर जुरेको छ। सबैजना पाल्नुहोला, रमाइलो गर्नुहोला। भोलि डेट नबिर्सिनुहोला, 5 गते बेलुका भेटौँला Lahan. Thank you so much. भ्लगमा खिच्ने भूमिका, भूमिका भनेको भुसु, भूमिका सुब्बा। उठ।
उता उता हेर। अब हामी जाने, have to move now. This is Phidim Panchthar. Bye bye. अब हामी जाँदैछौँ back to Jhapa and Kathmandu.
Kathmandu, Jhapa,
रमाइलो भयो होइन? 10 बजीसम्म सुत्ने अनुहारहरू यहाँ हेर्नुहोस्।
10 बजीसम्म म त
6 बजी उठ्ने अनुहार हेर्नुहोस्।
6 बजी उठ्ने अनुहार र 12 बजी उठ्ने कहाँ चमक छ?
6 घन्टाको मात्रै फरक हो।
6 बजी उठ्ने के चमक छ त?
भएर यो सबै
फिदिम बजारको ठाडो लाइन भनेको यही हो।
ए हो, फिदिम बजार।
यो मेन रोड, मेन लाइन।
अरू कस्तो राम्रो बनाएको क्या फिदिम पनि।
सलाम गरिराख्नु।
सिलाम सकमाको झन्डै झन्डा छ त हौ। यो चाहिँ सबै नेचुरल है बाई the way. कति राम्रो राम्रो क्या। Oh my God, this is natural. Oh my God. भ्लगै बनाइरहेको छु।
होटलकै बनाइदिनु नि भ्लग।
अहिले चाहिँ हामी अब यो होटलमा खाना खानालाई हामी यहाँ बसेको छौँ।
ल।
झापामा हेर्नुहोस्, यस्तो हुस्सु लागिरहेछ है।
यो झापा होइन, राँके हो। भूमिकाले ढाँटी।
झापामा हेर्नुहोस्, आउनुहोस् हुस्सु खान झापामा।
यो भाइरल भयो।
बाई दादा, thank you so much.
भूमिका सुब्बा भुसु by.
Had fun, thank you, bye. राम्रो जानुहोस् ल।
ओके, बेबीलाई सम्झेको छ भन्ने।
हस्, बाई।
मेलिना बेबीले त दादा दादाहरू आउनु भयो नि, चिया खान जानु पर्थ्यो नि भूमो, के अरे भूमि सिस, दादाहरू गइस्यो।
बाई।